हेलो नमस्ते सबैजनालाई अनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। यो भिडियो चाहिँ अस्ति म यहाँ नेपाल आउँदाखेरि क्वार्टरदेखि निस्किँदै थिएँ आमा छोरा, अनि छोटो छोटो भिडियो क्लिपहरू बाटोको लिएको थिएँ अनि त्यो नै मैले रेकर्ड गरेर लगाउँदैछु। अनि के कस्तो भयो हाम्रो यात्रा अनि घरमा हामी गएर के गर्यौँ त्यो सबै कुराहरू म तपाईहरुलाई यो भिडियोमा देखाउने छु अनि हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला। यहाँ चाहिँ हामी बस चढेर पनि दमकतिर जाँदै थियौँ काँकरभिट्टाबाट यसरी। अनि यहाँ चाहिँ हामी घर पुग्न लागेको बेला याद आएर फेरि मैले अलिकति भिडियो गरेको थिएँ अनि फेरि बसबाट ओर्लेर पनि सफारी चढेर घरतिर लागेको है त।
चाहिँ घर आइसकेँ। क्यामेरा म चाहिँ कोसेली ल्याएर त्यो स्पर्शको हौ तेल। अनि पापाले चाहिँ लाइट लाउनु हुँदो रहेछ घरमा, यहाँनिर लाइट बिजोग पारेर लाउनु हुँदैछ। फाइनल्ली घर आइयो तिहारमा पनि। चिया हो।
अनि यहाँ चाहिँ हामी अलिकति काम परेर आमा छोरा बाहिर निस्केको थियौँ, खानासाना खाइओरिकन। कति बजेको थियो, इभिनिङतिर होला। हामी एकछिन बजार एक राउन्ड लगाएर आएको। बजार यस्तो भिड थियो कि आमामामा, तिहार लागेर बजारमा मान्छेहरूको भिड, व्यापारीको भिड, कस्टमरको भिड यस्तो ज्यादा रहेछ। आमामामा, जताततै दिया, तिहारको मेजो हुन्छ नि बजार, त्यस्तो लागिरहेको रहेछ। अनि एकछिन यहाँ हामी पनि जाममा पऱ्यौँ आमा छोरा। यहाँ छोरालाई मैले भिडियो खिच्न लगाएको थिएँ, डराउँदै डराउँदै खिचिरहेको थियो, क्यामेरा मोबाइल झर्छ भनेर। अनि यस्तो रहेछ दमकको माहौल चाहिँ तिहारभन्दा अलि अगाडिको दिन चाहिँ। अनि यसरी एक राउन्ड लाएर चाहिँ हामी फेरि घर आएको थियौँ हामी। हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि यहाँनिर हेरेको त पापाले लाइट कति लगाइसक्नु भयो भन्दै म हेर्दै थिएँ, अनि लगभग लगाइसक्नु भएको रहेछ। अनि यसरी अलिकति भिडियो खिचेको नि त मैले। अनि भित्र गएर यस्तो हेरेको त फुलमा पुरा पानीहरू सुकिरहेको रहेछ। अनि अब म चाहिँ यहाँ फुलमा पानी लगाइवरी माथि जाने भएँ। अनि यस्तो भन्दै थिएँ क्या, अनि मैले देखाउँदै फुलहरू मम्मीले अलिअलि रोप्नु भएको थियो, पहिला जस्तो छैन अहिले। अनि यहाँ पानी सुकेको रहेछ, अनि मैले पानीहरू लाएर अनि म माथि गएको। यो चाहिँ बेलुकाको भ्यू हो, अनि मैले अलिकति रेकर्ड गरेको थिएँ।
गुड मर्निङ गाइज, आज चाहिँ अर्को दिन हो, म उताबाट आएको। अनि बिहानको सरसफाइ कार्य गरिसके पछाडि चाहिँ म माथि आएँ। अब मेरो यहाँ बिहानको काम सुरु हुन्छ। खाना बनाउन लागेको आजको मेनुमा चाहिँ यो छ, मसरुम छ अनि सागको झोल बनाउनु आँटेको मैले।
अब चाहिँ हाम्रो भाँडा माझ्ने कार्यक्रम सुरु हुन आँटेको छ कि। हामी भाँडा धेरै माझ्दैनौँ योपालि, थोरै मात्रै निकाल्छु ऱ्याकको मात्रै, किनभने माझ्ने जाँगर छैन योपालि। ऱ्याकमा जति छ त्यो मात्रै माझ्छौँ। यो भाँडा माझ्नु लागेको हामी चाहिँ अब बिफोर र आफ्टर भरे म देखाउँछु है त। हाम्रो आमा चाहिँ नाच्दैछिन् यहाँनिर। म चाहिँ यहाँ भाँडा माझ्न आँटेको यो सबै हेर्दै गर्नुहोस्, म बिफोर र आफ्टर देखाउँछु ल। मम्मी पिताम्बरी कहाँ छ? कुन पट्ट?
त्यहाँ पुगेन भने यता यस्तो प्लास्टिककै ग्लोभ्स भन्नु क्या।
त्यो नर्मलवाला दिनु न ग्लोभ्स एउटा। गर्यो यो लैजा न, यहाँ बस्छ, यहाँ बस अलिक त्यहाँदेखि अलिक तल राख्न पखाला यो अब त्यो मजाले सबैतिर हात लगाएर पखाल्नुपर्छ है। आमा छोरा चाहिँ हामी यहाँ भाँडा माझ्दैछौँ।
यो भाँचिन्छ, यो भाँचिन्छ,
भाँचिँदैन। माथि घोप्ट्याएर राख नि त्यो माथि झर्छ फेरि बिस्तारै गर्नु फेरि।
अनि यसरी आमा छोरा भएर सबै भाँडाहरू माझेर अनि पखालेर पुसेर पनि अनि सुकाइराखेर हामी बजार जानुपर्ने थियो नि त। अनि छिटो छिटो गरेर माझ्दै थियौँ। यसरी पुरा थाकेको थियो यो भाँडा माझेर त आम्मामा। यसरी आमा छोरा मिली मिली काम गरेको है त हामी।
यतिको भयो यो चाहिँ माझिसके पछाडि चाहिँ अघि चाहिँ यी यस्तो थियो, अहिले चाहिँ यस्तो भइरहेछ। यहाँनिर पनि छ। योपालि चाहिँ धेरै हामीले माझेन, आधी चाहिँ मम्मीले माझ्नु भएको छ नि त, त्यही भएर म चाहिँ माझेर स्पर्शले चाहिँ धोएर पुस्दैछ। यहाँनिर भाँडा माझिङ हुँदैछ हाम्रो चाहिँ यसरी। गाह्रो छ, मजा आउँदैछ पुस्नु। यो बटुकालाई चाहिँ अब सानो खालको बटुका यहाँ घोप्टाएको छ नि।
यो कपडा सबै हटाइदिउँ न, यो गर्दैन नभए।
यस भाँडा चाहिँ यतिको टल्काउन सफल भयो। आज चाहिँ यति मात्रै माझियो, भाँडाहरू नमाज्ने भयो, थाकियो। छोराको पनि यसमा हेल्पिङ ह्यान्ड छ होइन नानी?
हो हजुर।
हाम्रै
नमस्कार। आज 2082 साल कार्तिकको 3 गते मेरो छोरीले सबै मालमत्ता बाँधेर टलक्क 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 टल्काएको छ। यति राम्रो बनाएको छ कि।
अहिले चाहिँ हामी भाँडासाँडा माझिसकेँ, खानासाना खाए पछाडि बिहानको। अनि भाँडा माझेर अब एकछिन हामी मार्केट जानु लागेको, बजार फ्रुटहरू लिनुको लागि। के भएछ यहाँनिर? कस्तो धेरै घाम लागेको, बाफ्रे के टलिरहेछ घाम त। अहिले चाहिँ हामी एकछिन बजार जानु लागेको आमा छोरी फलफुल किन्नलाई। भाँडासाँडा माझ्यो अरे, हात कालो बनायो अरे, कस्तो खतरा घाम लागेछ।
कालो कालो पारिवरि।
अब म बजार पुगेपछि फेरि गर्छु है त। अहिले चाहिँ मार्केट आएको छु फुलको पसल। कहाँ के लाने आमा? कहिले?
किन
अँ डेकीमा लाएँ।
हेर्न त हराउँछु सबै उस्तै रहेछ, 100 रुपियाँ नै भन्दैछु मैले।
माला भइगयो त।
150 हालेर
फलफुल लाने होइन? के साह्रो भिडै फलफुल पसलमा पनि।
खाली छैन हौ।
के के लाने?
यहीँबाट लैजान्छु। ठुलो स्याउ चाहिँ कसरी हो भाइ? ठुलो चाहिँ 300 270ले दिन्छ कहाँ
उता हेरौँ न त, अरूतिर हेरौँ न त। भाइ त्यो स्याउ कसरी हो माथिको?
हजुर, माथिको 300 रुपियाँ किलो।
300 नै भन्दैछ त यहाँ पनि।
मिलाएर देऊ न। लान्छ माथिल्लोबाट चाहिँ सधैँ। चक्लेटी चाहिँ कसरी हो? चक्लेटी चाहिँ कसरी हो?
यो दिउँ दिनु त ठुलो।
यो पनि 1 किलो बनाइदेऊ।
बढी फलफुल पसलमा आज भिड साह्रै रहेछ।
290,
सुन्तला चाहिँ
290, 540 रुपियाँ।
540 हो गया। सुन्तला कसरी दिएको? सुन्तला कसरी दिएको भाइ? बोल्ने फुर्सद छैन यिनीहरूलाई।
कति अरे यो? कति भयो अरे यो? कति भयो भने?
1 केजी।
यो कति भयो अरे?
अरू के केजी?
540, 340 कि 540 भन्नु।
540 होला नि, 300।
अम्बक 100 रुपियाँ केजी।
सुन्तला कसरी भनेको भाइ?
ए त्यहाँ किन्नुपर्छ हौ, त्यहाँ अहिले नकराइ ल।
सन्तरा 200 रुपियाँ किलो। एकदम मिठो सन्तरा छ, दामी हेरे।
दिनु कति अरे यो हाम्रो चार्ज कति?
हजुर, तपाईँको भयो 540 रुपियाँ, तपाईँको 680 रुपियाँ।
ल
जहाँ पनि भिड। 150 अरे।
यही छान्छु ल।
उतापट्टि चाहिँ अलिक महँगो।
यो अलिक फ्रेस छैन नि।
त्यो ठुलो पनि त्यताको पनि त्यही सेम हो।
ऊ त्यो माथिल्लो सोध त कति।
यो पनि एउटै हो, 150 हो यो पनि। म अरे मम्मी यही लाऊँ न छानेर। छान्नु पर्ने दिनु न।
बाबा त ठुला लङ्कलसम्म होला नि त।
बाफ्रे फलफुल पसलमा भिड। अलि रातो रातो छान्नु मम्मी,
लत्तै लत्तै भइगएको छ रातो।
त्यही भएर होला नि। यो त ठिकै छ त यिनीहरू त।
1 किलो मात्रै हो, सक्दैन।
1 किलो त्यो भयो त हौ, 1 किलो छैन हौ। त्यति त छोड्नु नि।
स्याउ राखेको
अम्बक त यतातिर मात्रै देख्दैछु म त।
तर राम्रो छैन मम्मी।
सौमा हुँदैन, राम्रो छैन हौ अहिले।
अँ खासै राम्रो छैन रहेछ।
ऊ तलतिर हिँड्दा
त्यहाँ पनि थियो अरे त अम्बक त फेरि उस्तै हो यहाँ पनि। यस्तो छ आमा, हेर्नु त।
यो पनि उस्तै नै छ। कति अम्बक छ भाइ?
100 रुपियाँ अरे हौ।
छ नि त अम्बक। खै यो ले न।
यहाँ राख्छु नि एकछिन। खोइ झोला दिनु त भाइ, उयो मम्मी थाप्नु त।
कस्तो कस्तो छन् ठिक्क ठिक्क।
न दह्रो हुनु पर्यो, गिलो चाहिँ होइन।
हो त्यसलाई सप्तमीमा ठिकै पाउँदैन, किरा लागेको छ बा।
अर्ग्यानिक हो भने त लाग्छ पनि।
आफ्नोमा हुँदा आफ्नो त दुनियाँले
आफ्नोमा हुँदा चाहिँ, तर मैले त खाएकै हो आफ्नोमा हुँदा पनि।
अहिले पनि छ नि, दुनियाँले खान्छ पर। अम्बक त धेरै खाइँदैन होला।
अलिकति मात्रै लानु, आधी किलो मात्रै, 50 रुपियाँको। ए यो खालको बाइक चाहिँ यहाँभित्र पनि ल्याएछ फेरि। भयो होला हौ।
त्यो किरा लागेको छैन।
अब काँचो लगायो भने मात्रै हो अलिक। मलाई त यस्तोहरू पनि मनपर्छ, काँचो काँचो। भयो होला हौ आधी किलो त। यो राम्रो रहेछ।
आधी किलो त भाइ।
आधी किलो मात्रै लाने।
जुत्ता लाउनु पर्ने कस्तो अझ झोला सबै।
म त जान्दिनँ खोला कस्तो।
अम्बक त राम्रो रहेछ।
होस् है, अब किनिहालौँ। डल्ले खोर्सानी दामी लिएको रहेछ हौ। अहिले चाहिँ हामी यहाँ पनिर किन्नु आएको साझामा। बजार गएर सब्जीहरू किनेर यस्तो भिडै छ बजारमा, बाफ्रे बाफ्रे, खुट्टा राख्नु ठाउँ छैन। आमा चाहिँ त्यहाँ किन्नु हुँदैछ, म चाहिँ वेट गरिरहेको छु। अब हामी घर जाने। आज फेरि लक्ष्मी पूजा पनि पुज्ने रे, त्यो कारणले गर्दा घरमा पनि बेसी काम छ नि त, त्यही भएर। यहाँनिर खोर्सानी पनि सस्तो पाएर किनेको आजै फेरि। मम्मी अब घर जाने होइन सिधै? घर जाने होइन?
घर जाने नि त्यहाँ के त्यत्रो बोल
ए भाँडासाँडा माझेर पनि हामी सब्जी लिएर आयौँ। अब लक्ष्मी पुज्ने तयारी अरे। आज हो कि भोलि हो त्यो चाहिँ थाहा छैन। अथवा घामले गर्मी भयो, लास्टै गरम छ गरम। लिपिसकेको हो क्या तल्लो घरमा त होइन रहेछ। कोला बिर्सेर फेरि मम्मीले किनेकै ठाउँमा छोडिरहेको छ, लिएर आएको। थक्यो हत्तु भयो। कस्तो यो मैला भन्छ जहिले पनि।
दियो राख्छ के छ? अँ भन नि, बनाइसके भन्छ, के गर्नु?
हाम्रो लक्ष्मी पूजाको लागि भाँडाहरू रेडी, आमाले माला लगाइदिँदै। कस्तो एन्टी लाइट परेको हौ।
सबै राख्नु पुग्ने गरी ल्याउनुहोस् है।
भाँडाहरू रेडी गर्नु हुँदैछ है।
तल नि बिच तलामा त्यो तल्लोपट्टि खाट अलिकति सारेर
कुनपट्टि गर्ने, तल्लोपट्टि कि माथिल्लोपट्टि?
तल्लोपट्टि अहिले ट्र्याक्टरले सकिँदैन।
रङ्गोली बनाउने डिपार्ट मेरो, दियोमा बत्ती राख्ने डिपार्ट पापाको आमामा नाङ्गै परेछ त्यो पापाले। पापाले चाहिँ दियोमा बाती राख्नु हुँदैछ। अनि मम्मीले चाहिँ यता मम्मीको चाहिँ यहाँ लक्ष्मी पुज्ने जग्गा बनाउनु हुँदैछ।
तातो चाहिँ के गर्नु
तर कस्तो अँधेरो, यताको लाइट बल्दैन।
छैन, बिग्रिगएको रहेछ। के यो तल्लोको बल्छ?
होइन, त्यो त तलको होइन, सबै अन गर्नु त।
छैन, यो एउटा मात्रै छ। यो त यो बल्दैन, यो त बिग्रिरहेको छ, यो मात्रै बल्छ।
अर्को अर्को ए तयारी हुँदैछ। अब मेरो चाहिँ रङ्गोली बनाउने हो। थाके हौ आज त। यहाँ नि दियोमा बाती अब चाहिँ तयारी गर्ने, तल घरमा पनि रेडी गर्दैछ, मैले पनि त्यहाँ रेडी गरेको छु। यस्तो छ चहल पहल तिहारको बेलुका भइसकेपछि। मम्मीले यहाँ माला लगाइदिनु भएछ हौ फुलमा। यस्तो छ। यो चाहिँ अहिले रङ्गोलीमा राख्ने दिया। अब म चाहिँ यहाँनिर रङ्गोली बनाइदिन्छु। अहिले भर्खर लिपेको, सुकेकै छैन। यस्तो फ्ल्यास आइरहेको रहेछ हौ।
हो त्यस्तो।
रङ्गोली 2025 को रङ्गोली हाम्रो घरमा बनाएको।
ह्याप्पी रङ्गोली।
मेरो छोरीले इन्डियाबाट आएर
रियलमा भन्दा चाहिँ भिडियोमा राम्रो, तर हाम्रो घरमा लाइट बिग्रेर उज्यालै छैन आज। अब बत्ती बालेपछि म फेरि खिचेर देखाउँछु हस्।
यो बातीले अब काम छैन नानी यसको।
अनि यहाँ बालेर सिँढी मुनि राखिराख्नु त एकछिन।
होइन हौ, यहीँ लाने हौ माथि। अब चाहिँ तपाईँहरू बाल्नु न, म लान्छु।
के अन्त त्यो सिँढी मुनि राखिराख्नु। मलाई म नसमाई अनि छोरी पठाउनुहुन्छ।
समाउँदै त समाउँदैन रहेछ हात।
यो पालिको हाम्रो
समाएको छुइनँ है, बिचबाट होइन।
लक्ष्मी पूजा चाहिँ यस्तो रहेको छ।
बिचमा बाल्नु पर्यो।
आँखा कहाँ कता छ यसो? आँखा देख्दैन त।
लु, ह्याप्पी दिवाली 2082।
नमस्कार पनि भन्न।
यो चाहिँ हाम्रो यो पालिको दिवालीको रङ्गोली हो।
मेरो छोरीले इन्डियाबाट आएर मैले हायर गरेर लिएको हो।
हाम्रो मम्मीले बनाउँदै बाल्दै होइसिन्छ।
उसो टुप्पी नै देख्दिनँ,
बल्यो अलि यता हौ, अलि अगाडि ल्याउनु न। ला मम्मी देख्नु हुँदैन रहेछ पापा।
देखिनँ,
त्यस्तो आँखालाई चाहिँ बरु उता पछाडिदिनु नि त्यो आँखालाई त।
आया कहाँ टुप्पो छ, कहाँ बाल्नुहुन्छ अनि। ल अब दियो बालेपछि चाहिँ यस्तो देखिएको छ हाम्रो उयो चाहिँ रङ्गोली चाहिँ राम्रो देखियो जे होस्।
देख्दिनँ। चस्मा लक्ष्मीले सधैँ बास गर।
धन धान्यका धन धान्यको धनीलाई चाहिँ अब यहाँ भित्र हो
धन धन सबै सोना चाँदी ज्ञान आयु शक्ति सबै।
है। लक्ष्मी माताको आगमन भयो हुन लाग्यो अब।
हाम्रो गाउँ टोल चाहिँ यसरी यो दिवालीमा चाहिँ सजाएको छ। खासै छैन, हाम्रो लाइट बिग्रेर यस्तो घरमा अँधेरो अँधेरो भयो दिवालीको दिन। मम्मी र पापाले पूजा गर्नुहुँदैछ। ह्याप्पी दिवाली।
ल ल, त्यो गर्ने चाहिँ अलि ऊ गर्नुपर्ने छ के, लामो लामो।
लामो त लामो होइन, एकैछिनमा सकिजान्छ नि त, त्यही भएर मेरो चोट्दै गर्नुपर्छ कि।
अब लक्ष्मी प्रवेश गर्दैछ है।
लक्ष्मी भित्र आउँदै हुनुहुन्छ।
लक्ष्मी बस्ने पनि यहाँ राखिदिएको अर्कोतिर।
यो म ल्याउँछु। हिँड्नु।
सयपत्री पनि कुनातिर फुलिसक्यो।
अघि उम्रिसकेछ त कति छिटो।
अघि फुल्यो हो एकैछिनमा।
यो दिवालीको बत्ती बाल्नु भइसक्यो। आइआइआइआइआइ, यहाँ हाम्रो फुल अघि फुलेछ अचानक।
बाइचान्स।
बाई चानस अरे। यहाँको खोइ एउटा दियो, ए दुइटा छैन रहेछ, तल लानुभयो क्या हो। यसरी लक्ष्मी भित्राउँदै होइसिन्छ हाम्रो पापा र मम्मीले। पापाको ड्रेस त लक्ष्मी भित्राउने खालकै रहेछ खतरा। अब यहाँबाट बाहिरबाट भित्र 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 हुँदै लक्ष्मी भित्राउने। लक्ष्मी
अर्को पनि छ समेत
भएर के गर्नु, बाल्नै सक्दैन भने काटिहाल्छ नि।
के गर्नु अरे? लाइट चाहिँ पापाले जलाइसक्नुभयो। यी यस्तो भइरहेछ अहिलेको लाइट चाहिँ। ल ल ल ल ल ल ल यस्तो पापाकोले बनाउनु भएको बाल्नु भएको लाइट माथिबाट खिच्छु ल म। अझै पो सक्नु भएको रहेन रहेछ त बालेर। यहाँबाट खिच्नु पर्यो। यी यस्तो देखिरहेछ, तर तलको अझै देखिँदैन के हो। दिवाली लाइट। यो चाहिँ माथिको हाम्रो देउसी, ए भैली खेल्नु कि देउसी खेल्नु पनि आइसकेको छ नि त उतातिर। देउसी खेल्दैछ। आयो हौ। दिवालीको रमझम यस्तै छ यो पालिको। भैली खेल्न पनि मान्छेहरू आइसकेछ न हौ। कस्तो लाग्दैछ दिवाली?
राम्रो लागेको। दशहराको भोलि गर्छ नि।
हँ,
दशहरा भोलि गर्छ नि यहाँ।
कहाँ गएको? ओइ तर्से पनि हौ
अरे ठुलो परेको आएको।
देखिनँ मैले त। ए हो त रहेछ त।
माथि माथि फोर्दैछ नि।
ट्रेनभित्र आँखामा लाग्छ।
माथि फोरेको कति कति राम्रो देख्छ हौ।
कस्तो नाइट मोडमा निस् आया हो। आज चाहिँ खतरै थाक्यो, खतरै।
तल माथि हुन्छ होला।
ल माथि जाऊ, दुईजनै माथि होला जस्तो। लक्ष्मी पूजे पछाडिको हाम्रो आजको
डिनर भन्नु,
डिनर यही हो। ए यस्तो छ लक्ष्मी पूजेको यो के भन्छ रोटीले। अनि यसले चाहिँ के पुजेको?
अच्चाको भन्नु।
खानु आँटेको। अब हामी चाहिँ यहाँनिर बाहिर बसेर